एचडी टेलिभिजन तथा महाकालेश्वर शिव मन्दिरद्वारा संयुक्त रूपमा आयोजित हरितालिका तीजको अवसरमा आयोजित यो तीजगीत महोत्सव 2076मा पाल्नुहुने तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई हामी हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छौँ। म हो कार्यक्रम सञ्चालिका समीक्षा पुरी। सदाको वर्ष झैँ योपालि पनि कालिका मिडिया र महाकालेश्वर शिव मन्दिरको संयुक्त आयोजनामा हामीले हरितालिका तीजको पावन अवसरमा यो बृहत तीजगीत महोत्सव गर्दै आइरहेका छौँ। विगतको वर्षहरूमा जस्तै हामीले यो वर्ष पनि हाम्रो कला, धर्म, संस्कृतिलाई निरन्तरता दिने उद्देश्यले तपाईँहरूको लागि हामीले तीजगीत महोत्सव 2076को आयोजना गरेका छौँ। अबको क्रममा भने हामी ढिलो नगरिकन कार्यक्रमको सुरुवात औपचारिक रूपबाट अगाडि बढाउँदैछौँ। आजको यो कार्यक्रममा सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म कालिका मिडियाका निर्देशक श्री दीपक पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु सभाध्यक्षको आसन ग्रहणको लागि। त्यसै गरी आजको यो बृहत तीजगीत महोत्सव 2076को प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि विदुषी सुश्री उर्मिला अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु प्रमुख अतिथिको आसन ग्रहणको लागि। त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु यस महाकालेश्वर शिव मन्दिर व्यवस्थापन समितिका उपाध्यक्ष श्री वामदेव शर्माज्यूलाई। त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि जिल्ला समन्वय समिति चितवन तथा यस महाकालेश्वर शिव मन्दिरका सचिव हुनुहुन्छ श्री कृष्णप्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको रूपमा आसन ग्रहणको लागि। त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि न्यायको लागि महिला सञ्जालकी संयोजक श्री मिना न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मिना अर्यालज्यू, मिना खरेलज्यू। त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि उद्योग वाणिज्य सङ्घ नारायणगढका कार्य समिति सदस्य श्री योगिता पियाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि चितवन उद्योग सङ्घ भरतपुर चितवनका महिला उद्यमी संयोजक श्री सुधा पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल पत्रकार महासङ्घ चितवनका उपाध्यक्ष श्री शान्त अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि चितवन महिला चेम्बर अफ कमर्सका अध्यक्ष श्री अनुषा पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, अनुषा पाठकज्यूलाई। त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि मञ्जुश्री असहाय संरक्षण केन्द्रकी अध्यक्ष श्री मञ्जु खाँडज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि गैडाकोट फुटबल सङ्घकी अध्यक्ष श्री दुर्गा घिमिरेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि मेगा बैङ्क लिमिटेडका व्यवस्थापक श्री लक्ष्मी थपलियाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नारी अभ्युदय केन्द्रकी पूर्व अध्यक्ष श्री मनसेनज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नारी अभ्युदय केन्द्रकी पूर्व अध्यक्ष श्री मनसेनज्यूलाई म अनुरोध गरिसके। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि देवघाट स्मृति संरक्षण प्रतिष्ठानको उपाध्यक्ष श्री ऋतु गिरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि तारा गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, सामाजिक अभियन्ता। त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि महाकालेश्वर टोल विकास संस्थाका अध्यक्ष श्री पवित्रा खनालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पार्वती खनालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, महाकालेश्वर टोल विकास संस्थाका अध्यक्ष। अनुरोध गर्न चाहन्छु। रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि सदस्य श्री सीता अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि सदस्य श्री मदन पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि श्री सुशीला अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसैगरी सल्लाहकार संयोजक श्री नेत्रप्रसाद पौडेलज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सदस्य श्री टीकानिधि ढकालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सदस्य श्री प्रभाकर पण्डितज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सदस्य श्री भगवती सापकोटाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सदस्य श्री दलबहादुर ढकालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सदस्य श्री सन्त कुमार श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा भने हामी टोल विकास संस्थाहरूको आतिथ्यताको आसन ग्रहणतर्फ अगाडि बढ्दैछौँ। महाकालेश्वर टोल विकास संस्थाका अध्यक्ष श्री पार्वती खनालज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जनशीतल पट टोल विकास संस्थाका अध्यक्ष श्री दधिराम सापकोटाज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हिमाली टोल विकास संस्थाका श्री सुभाष चन्द्र धितालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी महाकालेश्वर महिला समूहबाट श्री रत्ना गोदारज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी देउती खोलाबाट कोही प्रतिनिधि पात्र पाल्नु भएको छ भने उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विक्रम मार्ग टोल विकास संस्थाबाट कोही प्रतिनिधि पाल्नु भएको छ भने उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अबको क्रममा भने हामी प्रायोजकतर्फको आसन ग्रहणको यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। स्किन लाइटका सञ्चालक श्री केदारनाथ रिजालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नितु चुरा पसल तथा नितु जनरल स्टोर्स चुरा तथा कस्मेटिक पसलका प्रोप्राइटर श्री नारायण गौतम, त्यसै गरी अनिल रिजालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि कुसुम सहारा, सहाराको घरकी सञ्चालिका, उहाँलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि कालिका एफएम 95.2 प्रालीका स्टेसन म्यानेजर श्री ओमप्रकाश आचार्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि कालिका एचडीका स्टेसन म्यानेजर श्री राजकुमार लामिछानेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि महाकालेश्वर शिव मन्दिरका सल्लाहकार श्री दलबहादुर ढकालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रायोजकको तर्फबाट नै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि शुभारम्भ ज्वेलर्स नारायणगढका प्रोप्राइटर श्री सुमित पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रदीप बरालेज्यू हुनुहुन्छ भने उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि मेट्रो फर्निचर भरतपुर 11का प्रोप्राइटरज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि मेरी स्टप सर्भिसेज नारायणगढका प्रतिनिधि कोही हुनुहुन्छ भने पनि उहाँलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अष्टाङ्ग आयुर्वेद हस्पिटलका प्रतिनिधिज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सेन्ट्रल कलेजका प्रबन्ध निर्देशक एवं क्यानका केन्द्रीय सदस्य श्री वाइबी पौडेलज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यदि बिचमा कोही अतिथि महानुभावहरू पाल्नुभयो भने उहाँहरूलाई पनि हामी कार्यक्रमको बिचमा नै आसन ग्रहण गराउनेछौँ र उपस्थित तपाईँहरू सम्पूर्ण तमाम महानुभावहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहणको यो क्रम अहिलेलाई यही नै रोक्दै हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। आजका यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरूलाई ब्याच वितरण गरिदिनु हुनको लागि म सहकर्मी द्वय आस्तिका थापा र प्रतिमा कुमारलाई हार्दिक अनुरोध गर्न चाहन्छु ब्याच वितरणको लागि। ब्याच वितरणको क्रम यही नै चलिरहेको छ। हामी समयलाई मध्यनजर गर्दै कार्यक्रमलाई फटाफट अगाडि बढाउँदैछौँ, किनकि तपाईँहरू पनि आतुर हुनुहुन्छ आजको यो बृहत् तीज गीत महोत्सव 2076 हेर्न अनि सुन्नको लागि। तपाईँहरूको यो आतुरतालाई मध्यनजर गर्दै हामी कार्यक्रमलाई फटाफट अगाडि बढाउँदैछौँ। र यतिखेर हामीलाई कालिका एफएम 95.2बाट पनि धेरैभन्दा धेरै श्रोता महानुभावहरूले देश विदेशबाट प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। उहाँहरूलाई पनि हामी हार्दिक हृदयदेखि नै स्वागत व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी कालिका एचडी हेरेर बस्नुहुने तमाम दर्शक महानुभावहरूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र सँगसँगै आजको यो कार्यक्रम कालिका एफएम 95.2 मेगाहर्ज, त्यसै गरी 91 मेगाहर्ज, त्यसै गरी कालिका एचडी टेलिभिजनबाट पनि प्रत्यक्ष रूपमा प्रसारण पनि भइरहेको छ। र अबको क्रममा पनि हामी अगाडि बढ्दैछौँ स्वागत मन्तव्यतर्फ। उपस्थित तपाईँहरू सम्पूर्णलाई स्वागत गरिदिनु हुनको लागि, स्वागत मन्तव्यको लागि कालिका एफएमका स्टेसन म्यानेजर श्री ओमप्रकाश आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वागत मन्तव्यको लागि जोरदार तालीका साथ उहाँलाई अगाडि स्टेजमा स्वागत गरौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद समीक्षा पुरीज्यू। नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा कालिका मिडिया तथा महाकालेश्वर शिव मन्दिरद्वारा आयोजित बृहत् तीज गीत महोत्सवका सभाध्यक्ष कालिका मिडियाका निर्देशक दीपक पौडेलज्यू, त्यस्तै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि विदुषी उर्मिला अर्यालज्यू, त्यस्तै गरी मञ्चमा आसीन अन्य अतिथिज्यूहरू। कालिका मिडियाले आफ्नो स्थापनाकालदेखि नै समाजसँग प्रत्यक्ष सरोकार राख्ने हाम्रा कला, संस्कृति र संस्कार र यी रीतिरिवाजलाई संरक्षण र प्रवर्धन गर्ने विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ र यसैको निरन्तरता स्वरूप यो तीज गीत महोत्सव हामीले गर्दै आइरहेका छौँ। हामीले केही समय अगाडि प्रतियोगिताको रूपमा यस कार्यक्रमलाई आयोजना गर्दै आइरहेका थियौँ भने स्थानीय प्रशासनको आग्रह अनुसार नै हामीले यसलाई महोत्सवको रूपमा मनाउँदै आइरहेका छौँ। हामी स्थानीय नियम कानुनभित्र रहेर हरेक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ र हाम्रा कारणले समाजमा एउटा उदाहरण प्रस्तुत हुनुपर्छ भन्ने हामी मान्यता राख्दछौँ र तीजलाई तडक भडक र भड्किलो हिसाबले होइन, हाम्रो संस्कार र रीतिरिवाजलाई संरक्षण गर्नुपर्छ र त्यही हिसाबले मनाउनुपर्छ भन्ने हिसाबले मनाउँदै आइरहेका छौँ। पक्कै पनि हरेक वर्ष यो परिसरमा यो कार्यक्रममा आयोजना गरिरहँदा यो महाकालेश्वर शिव मन्दिरको परिसर हरेक वर्ष नयाँ नयाँ आयाम थपिँदै र अझ सुन्दर र अझ आकर्षक धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै आइरहेको छ। पक्कै पनि यो विकासका पछाडि कोही न कोही व्यक्तिको सोच हुन्छ। जब सोच हुन्छ त्यही सोचबाट कामको सुरुवात हुन्छ। यतिखेर त्यही सोचलाई अगाडि सार्नुहुने कालिका मिडियाका अध्यक्ष पूर्व मन्त्री एवं वरिष्ठ समाजसेवी विक्रम पाण्डे सरलाई सम्झन चाहन्छु, जसको सोचको कारणले गर्दाखेरि आज यो स्थान एउटा सुन्दर पर्यटकीय धार्मिक पर्यटकीय स्थलको रूपमा विकास हुँदै आइरहेको छ र अझ यो विकासको क्रम अगाडि बढ्दैछ। पक्कै पनि यो एउटा सुन्दर गन्तव्यको रूपमा अग्रसर हुँदैछ र विक्रम पाण्डे सरले रेडियो मार्फत समाज सेवा सँगसँगै हाम्रो कला, संस्कृति र रीतिरिवाज संरक्षण गर्नुपर्छ भन्ने एउटा सुरुवात गर्दै आइरहनु भएको छ र हरेक वर्ष दुईवटा कार्यक्रम हुन्छन् यो परिसरमा, कालिका मिडिया र महाकालेश्वर सेवा मन्दिरको आयोजनामा। एउटा हो बृहत भजन महोत्सव, जुन भजन महोत्सवको रूपमा सुरुवात गर्ने कालिका मिडिया पहिलो मिडिया हो नेपालको। त्यसपछि विभिन्न ठाउँमा प्रतियोगितात्मक भजनको सुरुवात भएको छ, यसमा हामीलाई गर्व छ। यस्तै यस्तै नयाँ नयाँ काम र संस्कारको सुरुवात कालिका मिडियाले गर्दै आइरहेको छ। चाहे त्यो पञ्चे बाजा संरक्षणको हिसाबमा किन नहोस्, चाहे वृद्ध वृद्धाको सम्मानका लागि देवघाट पुग्ने काम किन नहोस्, त्यस्तै गरी महिलाहरूको सशक्तिकरणका लागि विभिन्न काम गर्ने कार्य किन नहोस्, किसानको खेत दैलोमा पुग्ने, बालबालिकाको प्रतिभा प्रस्फुटन गर्ने, त्यस्तै गरी अप्ठ्यारोमा रक्तदान कार्यक्रमको आयोजना गर्ने, विभिन्न समस्याहरूमा ती समस्यालाई रेडियो मार्फत सम्बन्धित क्षेत्रसम्म पुर्याउने यो अभियान निरन्तर रूपमा चलिआएको छ र यो अभियानलाई अझ सशक्त हिसाबले कालिका मिडिया एउटा व्यावसायिक रेडियो होइन, यो जनताको रेडियो हो र यो समाजको दृश्य बन्नुपर्छ र समाजको ऐना बन्नुपर्छ भन्ने सोच आदरणीय विक्रम पाण्डे सरको छ र उहाँको सोच, उहाँकै त्यो निर्दिष्ट र स्पष्ट लक्ष्यलाई पछ्याउँदै कालिका एफएम आज 16 वर्षको तन्नेरी भइसकेको छ र हामी केही समयपछि हाम्रा वार्षिक उत्सवका कार्यक्रमहरू पनि आयोजना गर्दैछौँ। असोजको 26 गते कालिका एफएमले फेरि अर्को एउटा नयाँ वसन्त पार गरेर अर्को एक वर्ष थप हुनेछ। यस हिसाबले पनि समाजका विभिन्न आयामहरूसँग हामी जोडिन चाहन्छौँ। आजको कार्यक्रमको प्रमुख अतिथिकै सभामा पनि केही भन्न चाहन्छु। हामी प्रमुख आतिथ्यता ग्रहणको लागि प्राय ल्याउने व्यक्ति भनेको उमेरको हिसाबले अलि परिपक्व र अलि उमेर पुगेको हुनुहुन्थ्यो र यसपालि आदरणीय विक्रम पाण्डे सरकै सोच अनुसार नै आज हामीले पक्कै पनि हेर्दा निकै नै सानो देखिनुहुन्छ, कलिलो देखिनुहुन्छ। मानिस ठुलो र सानो उसको उमेरले हुँदैन, उसको सोचले हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यस हिसाबले नि एउटा यो अवस्थामा यो उमेर हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो धर्म र संस्कार कति महत्त्वपूर्ण छ भनेर उहाँले जुन किसिमको अभियान चलाउनु भएको छ, आजको प्रमुख अतिथिज्यूले आम युवाहरूलाई एउटा प्रेरणा जागोस् भन्ने हिसाबले नै आजको कार्यक्रममा उहाँलाई प्रमुख अतिथिको रूपमा आदरणीय अध्यक्षज्यू विक्रम पाण्डे सरकै आग्रह अनुसार नै आज हामीले उहाँलाई प्रमुख अतिथिको रूपमा पाएका छौँ। यस हिसाबले पनि हामीलाई खुसी लागेको छ। अब हाम्रो कला, संस्कृति र हाम्रो संस्कारको सुरुवात संरक्षण गर्ने र प्रवर्धन गर्ने जिम्मेवारी युवाको काँधमा छ। हामी युवाहरूले नै सुरुवात गर्नुपर्छ भन्ने एउटा प्रेरणा जागोस् आम युवाहरूलाई, आम व्यक्तिहरूलाई भन्ने उद्देश्यले नै आजको कार्यक्रममा उहाँलाई प्रमुख अतिथिको रूपमा हामीले निम्ताएका छौँ र यस हिसाबले पनि आजको कार्यक्रम झन महत्त्वपूर्ण छ र यो बृहत तीज गीत महोत्सवलाई सहयोग गर्नको लागि प्रायोजकको रूपमा विभिन्न सङ्घ संस्था लगायतका जति पनि सङ्घ संस्थाले कालिका एफएमसँग सहकार्य गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा गाउनको लागि, नृत्य गर्नको लागि आउनुभएका तपाईँ सम्पूर्णलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई पनि कालिका मिडियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष आभार प्रकट गर्न चाहन्छु। अबको केही क्षणमा हामी औपचारिक कार्यक्रमलाई धेरै लामो गर्न चाहन्नौँ, धेरै भाषणमा केन्द्रित हुन चाहन्नौँ। छोटो मिठो रूपमा यो औपचारिक कार्यक्रम सकेर सांस्कृतिक र साङ्गीतिक कार्यक्रम जुन तपाईँहरूले हेर्न चाहनुभएको छ अबको केही क्षणमा सुरुवात हुनेछ र यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। कालिका एफएम 95.2 सुनेर बस्नुहुने सम्पूर्ण श्रोता, देश विदेशबाट हामीलाई सुन्नुभएका सम्पूर्ण श्रोता, कालिका एचडी टेलिभिजन हेरेर बस्नुभएका तपाईँ दर्शक, सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
हजुर, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो स्वागत मन्तव्यको लागि कालिका एफएमका स्टेसन म्यानेजर श्री ओमप्रकाश आचार्यज्यूलाई। यसबीचमा हामी माझ केही अतिथि महानुभावहरू पाल्नु भएको छ, हामी उहाँहरूको आसन ग्रहणलाई कार्यक्रममा जोड्दैछौँ। कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि महिला हिंसा न्यूनीकरणको लागि चितवनकी संयोजक श्री मिना खरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अधिवक्ता श्री फुलमाया राणा भाटज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि महिला अधिकारकर्मी श्री सङ्गीता भट्टराईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। र अतिथि महानुभावहरूलाई ब्याच वितरण गरिदिनु हुनको लागि पनि म सहकर्मीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा भने हामी ढिलो नगरिकन आजको यो बृहत तीज गीत महोत्सव 2076 आजको यो भव्य अनि सभ्य कार्यक्रमको समुद्घाटनतर्फ हामी अगाडि बढ्दैछौँ। आजको यो कार्यक्रम समुद्घाटन पानसमा दीप प्रज्वलन गरेर हामी गर्न गइरहेका छौँ। अगाडि यहाँहरूले पानस देख्नु भएको छ, त्यही पानसमा हामी दीप प्रज्वलन गरेर आजको यो बृहत तीज गीत महोत्सव 2076लाई औपचारिक रूपमा नै समुद्घाटन गर्दैछौँ। र यो कार्यक्रम समुद्घाटनको लागि म पानसमा दीप प्रज्वलन गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका सभाध्यक्ष कालिका मिडियाका निर्देशक श्री दीपक पौडेलज्यू, त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू विदुषी सुश्री उर्मिला अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कार्यक्रम समुद्घाटनको लागि। र सँगसँगै यो समुद्घाटन समारोहमा अतिथि महानुभावहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु सरिक भइदिनु हुनको लागि। त्यसै गरी उपस्थित महानुभावहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यति बेला भने पानसमा दीप प्रज्वलन गरेर आजको यो बृहत तीजगीत महोत्सव 2076 को हामी समुद्घाटन गर्न गइरहेका छौँ। आजको यो कार्यक्रमको समुद्घाटन सभाध्यक्षज्यू त्यसैगरी प्रमुख अतिथिज्यूको हातबाट हामीले समुद्घाटन गरिरहेका छौँ। यति बेला पानसमा दीप प्रज्वलन भइसकेको छ। कार्यक्रमको समुद्घाटन पनि हामीले गरिसकेका छौँ र तपाईँहरूको जोरदार तालीको पनि हामी अपेक्षा गर्छौँ यति बेला। हस्, धेरै धेरै धन्यवाद सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, त्यसै गरी अन्य अतिथिज्यूहरू र तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई यो समुद्घाटन समारोहमा सरिक भइदिनु भयो। र अबको क्रममा भने हामी कार्यक्रममा शुभकामना मन्तव्यतर्फ अगाडि बढ्दैछौँ। कार्यक्रममा आफ्नो छोटो अनि मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका अतिथि महाकालेश्वर टोल विकास संस्थाका अध्यक्ष श्री पार्वती खनालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु शुभकामना मन्तव्यको लागि। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनी समीक्षा बहिनीज्यू। यस कालिका मिडिया तथा महाकालेश्वर शिव मन्दिरको संयुक्त आयोजनामा सञ्चालन हुन गइरहेको बृहत तीज कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, यस शिव मन्दिरका उपाध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यू, विभिन्न टोल विकास संस्थाहरूबाट आउनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यू, जिल्ला समन्वय समितिका सदस्य कृष्ण अधिकारीज्यू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका साथै यहाँ उपस्थित हुनुभएका आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूका साथै भाइ बहिनीहरू सम्पूर्ण तथा यस महाकालेश्वर शिव मन्दिरका व्यवस्थापन समितिका सम्पूर्ण टिमहरू, कालिका मिडियाका सम्पूर्ण टिमहरूका साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म महाकालेश्वर टोल विकास संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। कालिका मिडियाले र महाकालेश्वर शिव मन्दिरको संयुक्त आयोजनामा सञ्चालन हुन गइरहेको यस बृहत तीज कार्यक्रम आजका यो वर्ष मात्रै होइन, यो कालिका एफएमको स्थापना कालदेखि नै उहाँहरूले संयुक्त रूपमा यस कार्यक्रम गर्दै आउनुभएको छ। यसको अलावा कालिका मिडियाले मात्रै आफ्नो स्थापना कालदेखि अहिलेसम्म विभिन्न समाजका विभिन्न क्षेत्रहरूलाई समेटेर, समाजका विभिन्न वर्ग, क्षेत्र र व्यक्तिहरूलाई समेटेर आफ्नो कार्य कामहरू गर्दै आइरहनु भएको छ। यो कामहरू त सबैलाई विदितै भएको कुरा हो। अझ कालिका मिडियाले त आफ्नो रेकर्डलाई, अघिल्लो वर्षको रेकर्डलाई आफ्नो पछिल्लो वर्षमा नै तोड्ने किसिमले गरेर विभिन्न राम्रो कार्यहरू गर्दै आइरहनु भएको छ। उहाँहरूले चाहिँ आफ्नो वार्षिक उत्सवको अवसर पारेर लगभग एक महिनाभन्दा पनि बढी नै आफ्नो कार्यक्रमहरू यो गर्दै आउनुभएको छ। समाजमा रहेका विभिन्न व्यक्तिहरूले आफूभित्र बसेको, आफूभित्र भइरहेको क्षमता, कलाहरूलाई कुन ठाउँमा व्यक्त गर्ने भनेर पनि एउटा अवसर पाएको अवस्था छैन। यहाँसम्म कि कालिका मिडियाले हरेक व्यक्तिमा भएको क्षमताहरूलाई प्रस्तुत गर्ने एउटा ठाउँ चाहिँ यो स्टेजहरू चाहिँ विभिन्न कार्यक्रमको आयोजना गरेर स्टेज उपलब्ध गराइदिन आइरहनु भएको छ। यसले गर्दा हामीभित्र भएको क्षमताहरू हामीले प्रस्तुत गर्ने मौका पाएका छौँ, देखाउने मौका पाएका छौँ र हामीमा नभएका अरूबाट सिक्न पर्ने कुराहरू पनि उहाँहरूले हामीलाई यसरी सिकाउँदै आउनुभएको छ। अरूहरूले भनेको गरेको देखेर पनि हामीहरूले आफूमा नजानेको कुराहरू सिक्ने मौका अवसर पुर्याइदिइरहनु भएको छ। हुन्छ, अझै पनि उहाँहरूले अझ योभन्दा पनि अर्को वर्ष अझै राम्रो राम्रो कार्यहरू अवश्य पनि उहाँहरूले गर्दै आइरहनु भएको छ भन्न नै परिरहेको छैन। यस्तो मौका, यस्तो अवसर मिलाइदिन एउटा सानो तिनो सोचले हुँदैन। यो सोच राख्नुहुने दाजु आज यहाँ हुनुहुन्न, आदरणीय विक्रम दाजु अथवा पूर्व प्रधानमन्त्री तथा यस महाकालेश्वर शिव मन्दिरको व्यवस्थापन समितिका अध्यक्ष तथा कालिका एफएमका प्रबन्धकज्यू, उहाँको दूरदर्शी सोचले गर्दा नै आज हामीहरू यस ठाउँमा एकत्रित भएर भेला हुन पाएका छौँ, यसरी रमाइलो गर्न पाएका छौँ। चाडबाड भनेको चाहिँ चाडबाड विशेष रूपले चाहिँ चाडबाड संस्कृतिको रूपमा मनाउनुपर्छ, विकृति होइन भन्ने नै हो। तर पहिलाका केही समय, केही बिचको समयमा तीज कार्यक्रम केही भड्किलो भएको हो कि भनेर धेरैबाट गुनासोहरू पनि आएको थियो। हुन पनि हामी महिलाहरू आफू जबसम्म हामी आफै आफ्नै कमाउन सक्दैनौँ र आफ्नै तरिकाले घर खर्च, घरको हरेक आर्थिक कारोबार हामीले आफ्नो तरिकाले चलाउन नसकेको अवस्थामा चाहिँ अरूहरूबाट मात्रै मागिरहेको अवस्थामा हामीले त्यो भइरहेको आर्थिक पाटोलाई हामीले कस्तो किसिमले कसरी व्यवस्थापन गर्ने र कुन ठाउँमा कसरी खर्च गर्ने, कुन ठाउँमा कसरी खर्च गर्ने भनेर हाम्रो आफ्नो हातमा आइ नसकेको अवस्थामा बिचका वर्षहरूमा केही चाहिँ कमी कमजोरी भएको सबैबाट महसुस पनि भएको हो। त्यसलाई प्रशासनले अलि विकृति भयो भनेर प्रशासनले पनि एउटा नियम ल्याइदिनु भएको छ, जुन नियमभित्र हामीहरू आज यो कालिका एफएम पनि बाँधिनु भएको छ। हामी विभिन्न सङ्घ संस्थामा लागेका मान्छेहरूले चाहिँ तीज विशेष कार्यक्रमलाई पहिलाको तीजलाई निरन्तरता दिनुभन्दा पनि अलि भड्किलो परा पोसाकमा भड्किलो गर्ने, गरगहनाहरूमा गर्ने, खानपानमा त्यस्तै किसिमको भइरहेको थियो भने अहिले आएर बिस्तारै सोच के अरे परिवर्तन भइरहेको छ। यो तीज कार्यक्रम चाहिँ महिलाहरूको मात्रै भनेर गर्दै आइरहेको थियो भने अहिले हुन त मेन महिलाहरूको हो, त्यसमा पुरुष दाजुभाइहरू पनि सहभागी हुनुभएको छ। पुरुष दाजुभाइहरूलाई पनि हामीले तीजका कार्यक्रमहरूमा सहभागी गराएका छौँ, रमाइलो गराएका छौँ। यसलाई अब मेरो सोचमा, मेरो व्यक्तिगत सोचमा यो चाहिँ जहाँसम्म नराम्रो होइन जस्तो लाग्छ, सबैलाई समेटेर गर्दा राम्रै हो जस्तो लाग्छ भन्दै यो हरेक चाडबाडहरू पर्वहरूको आफ्नै महत्त्व विशेषताहरू हुन्छ र यसले हामी समाजका व्यक्तिहरूलाई चाडपर्वहरूले रमाइलो खुसी त दिन्छ, त्यसको साथसाथै यसबाट हामीले केही शिक्षा पनि लिनुपर्ने हुन्छ। जस्तै दसैँबाट लिनुपर्ने शिक्षा बेग्लै हुन्छ, तिहारको महत्त्व बेग्लै हुन्छ भने तीजको पनि त्यस्तै हुन्छ। पहिलाको तीजहरूमा चेलीबेटीहरूले खालि दुःखै पाउनु पर्ने, दुःखैका पीडाका मात्रै गीतहरू गाउनु पर्ने, घर परिवारहरूले पनि त्यस्तै बुहारी भनेपछि अलि हेला गर्ने अवस्था भएको कारणले गर्दाखेरि महिला दिदीबहिनीहरूका गीतहरू त्यस्तै त्यस्तै मात्रै हुन्थ्यो भने आजभोलि त्यसमा सुधार भइरहेको छ। अझ पनि हामीले यसमा अझै सुधार गएर हामी सामाजिक रूपमा सामाजिक प्राणी भएको कारणले गर्दाखेरि समाजमा हामीले भनेका गरेका व्यवहारहरूबाट कसैलाई नै अप्ठ्यारो पिर मर्का र कसैको पनि चित्त नदुखाउँ भन्दै यही तीजको सम्पूर्ण यहाँ आदरणीय उपस्थिति लगायत सम्पूर्ण नेपालभरि र विदेशमा समेत छरिएर बस्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई यस वर्षको तीजको शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त गर्छु। हवस्, धन्यवाद।
हजुर, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो शुभकामना मन्तव्यको लागि आजका यस कार्यक्रमका अतिथि महाकालेश्वर टोल विकास संस्थाका अध्यक्ष श्री पार्वती खनालज्यूलाई। त्यसै गरी कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका अर्का अतिथि नेपाल पत्रकार महासङ्घ चितवनका उपाध्यक्ष श्री शान्ता अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु शुभकामना मन्तव्यको लागि। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कालिका मिडिया तथा यस श्री महाकालेश्वर मन्दिरको संयुक्त आयोजनामा आयोजित यस तीज महोत्सव कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्था, उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, व्यावसायिक सङ्घ लगायत विभिन्न सङ्घ संस्थाका अतिथि साथीहरू सम्पूर्णमा म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल पत्रकार महासङ्घ चितवनको तर्फबाट सबैजनालाई अभिवादन, नमस्कार र तीजको शुभकामना भन्न पनि चाहन्छु। आजको दिन विशेष गरी हिन्दू महिलाहरूको भनेर चिन्ने थियो भने आज सम्पूर्ण नेपाली महिलाहरूको चाडको रूपमा विकास हुँदै गइरहेको यस तीज पर्वको अवसरमा आयोजना गरिएको यस कार्यक्रम कालिका मिडिया, कालिका एफएम हुँदै कालिका एचडीसम्म पुग्दाखेरि सम्पूर्ण कालिकाको आँगनमा भन्ने गरिन्थ्यो भने आज यो मन्दिरको आँगन, मन्दिरको प्राङ्गणमा चाहिँ हुँदा खाने र हुने खाने वर्गबीच सबैलाई समान हैसियत र सबै किसिमलाई सबैको माइतीको रूपमा चाहिँ जुन किसिमको कार्यक्रमको आयोजना गर्दै आएको छ र यस कार्यक्रमले एउटा किसिमको सन्देश अहिले हाम्रो यस टोल विकास संस्थाका अध्यक्षज्यूले भनिसक्नु भएको छ। पहिला आउने पुस्तालाई चिनाउने र गएको पुस्ताले आउने पुस्तालाई चिनाउने जुन एउटा सांस्कृतिक पर्व, जुन एउटा पश्चिमा संस्कृतिले नेपालमा पनि भित्रिसकेको अवस्था यसलाई चिनाउने काम गरेको छ भनेर उहाँले जसरी भन्नुभएको छ, त्यसरी नै मैले पनि यो एउटा सांस्कृतिक पर्वलाई उच्छृङ्खलको रूपमा नभइकन एउटा सांस्कृतिक पर्वको रूपमा हिजो जसरी मनाइँदै आएको थियो त्यसरी नै आज पनि तीजलाई सम्झिने गरी यो कार्यक्रमको आयोजना गरिएको छ। हरेक वर्ष यसले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। कालिका एफएम र यो महाकालेश्वर मन्दिरको संयुक्त आयोजनामा हुने यो कार्यक्रमले पक्कै पनि हामी सम्पूर्ण यस आस्थावान श्री सबैको एउटा महान पर्व यो तीज पर्वलाई पर्वको आस्थाको निम्ति यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म शुभकामना दिन चाहन्छु। र यस पर्वले अहिले केही एउटा उच्छृङ्खलको रूपमा पनि केही गीतहरू, यस्ता गीतहरू निक्लेका छन्। ती गीतहरूले गर्दा कतै हामी कुन बाटो जाँदैछौँ, तीजलाई चाहिँ सबै बिर्सिँदैछौँ कि भने जस्तो पनि देखिएको छ। र त्यो अवस्था नभइकन हामीले हिजोका दिनमा जसरी हिजो अलिकति एउटा स्वभावैले एउटा विकासको रूपमा आएको छ, परिवर्तनको रूपमा आएको छ, महिला अधिकारको रूपमा यो पर्वलाई महिला अधिकारको पर्वको रूपमा पनि लिने गरिएको छ। हिजो सानो उमेरमा 9 वर्ष रजस्वला नहुँदै बिहा गरेर दिने छोरीलाई कन्यादान गर्ने र गोडाको पानी खाने चलन थियो र त्यो बेलादेखिको घरमा गएर वर्षभरि दुःख पाएको बुहारी र सासूबिचको सम्बन्ध एउटा माइती घरबाट घर गइसकेपछि पराई घरमा श्रीमानको घरमा गइसकेपछि हुन बिचको जुन वर्षभरिमा एउटा आफूले पाउने दुःख कष्टलाई गीतको माध्यमबाट पोख्ने पर्वको रूपमा यो पर्वलाई लिइन्थ्यो भने आज त्यो अवस्था छैन। पक्कै पनि अहिले कानुनले नै 20 वर्ष नपुगिकन छोरीको बिहा गर्न नपाउने कानुन बनाइदिइसकेको छ। त्यसले गर्दाखेरि पनि अहिले पुरै आफ्नो जीवन के हो भन्ने कुरा बुझिसकेपछि मात्रै वैवाहिक सम्बन्ध जोडिने कारणले गर्दा ती गीतहरू अहिले हराउँदै गइरहेको अवस्था छ। र यति हुँदैमा सबै गीत हराउनुपर्छ भन्ने भन्दा पनि हामीले अब त्यसलाई मौलिकतामा कसरी हामी पढ्ने कुरा, महिलाले गरेका सङ्घर्षका कुराहरू र समान अधिकारका कुराहरू, कानुनमा भएका अधिकारका कुराहरू के के छन् भन्ने विषयलाई पनि गीतको माध्यमबाट अगाडि ल्याउन सक्यो भने पक्कै पनि हिजो घर व्यवहारका कुरा थियो भने आज सङ्घर्षका कुरा, महिला अधिकारका कुराहरूलाई अगाडि ल्याएर हामीले गीतको रूपमा बाँध्न सक्यौँ भने यसले हिजोको संस्कृतिलाई आज पनि निरन्तरता पाउन सक्नेछ भन्ने कुरा पनि मलाई विश्वास लागेको छ। र आज यहाँहरू हम्केर बसिराख्नु भएको छ, कति बेला गीत गाउने, कति बेला नाच्ने, धेरै बोल्ने मान्छेले धेरै नबोल्दै हुन्थ्यो भन्ने बुझ्दा बुझ्दै पनि बोल्न उभिएपछि दुई चार शब्द बोल्न पर्ने हुँदो रहेछ। त्यसले गर्दा म धेरै बोल्दिनँ। यहाँहरू सबैजनालाई म तीजको शुभकामना दिँदै आज दिनैभरि तपाईँहरू व्रत बस्नु भएको छ। व्रत बसे पनि पानीको व्यवस्था यहाँ गरेको देखिरहेको छु मैले। पानी खाएर व्रत बस्दिनु होला होइन, नखानेलाई पनि पानी खानु भएकोले पानी चाहिँ मजाले पानी खानु होला भन्दै यहाँहरू सबैजना रमाउनुहोस् भन्दै आफ्नो शुभकामना यहीँ व्यक्त गर्छु। धन्यवाद।
हजुर, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो शुभकामना मन्तव्यको लागि आजका यस कार्यक्रमका अतिथि नेपाल पत्रकार महासङ्घ चितवनका उपाध्यक्ष श्री शान्ता अधिकारीज्यूलाई। हामी फेरि पनि शुभकामनाको मन्तव्यको यो क्रमलाई नै अगाडि बढाउँदैछौँ र अबको क्रमभरि आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि उद्योग सँगसँगै वाणिज्यको क्षेत्रलाई प्रतिनिधित्व गर्दै आजका यस कार्यक्रमका अतिथि उद्योग वाणिज्य सङ्घ नारायणगढका कार्य समिति सदस्य श्री योगिता पियाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु शुभकामना मन्तव्यको लागि। धन्यवाद।
धन्यवाद समीक्षा बहिनी। कालिका एफएमले आयोजना गरेको यस शुभकामना आदान प्रदान कार्यक्रमका सभापतिज्यू, कार्यक्रम प्रमुख अतिथिज्यू, विदुषी उर्मिला अर्यालज्यू, मञ्चमा आसीन व्यक्तित्व तथा उपस्थित दाजुभाइ दिदीबहिनी, आदरणीय आमा बुबाहरूमा म योगिता पिया चितवन उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त नेपाली महिलाहरूको महान चाड हरितालिका तीजको पावन अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, आदरणीय आमा बुबाहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज नेपालभर हर्षोल्लासका साथ तीज पर्व मनाइँदैछ। नेपाली महिलाहरूको लागि यो पर्व सामाजिक, धार्मिक र सांस्कृतिक महत्त्व बोकेको छ। ऐतिहासिक कालदेखि नै मनाइँदै आएको यस पर्व नेपाली संस्कृतिको धरोहरको रूपमा स्थापित भएको छ। वर्षभरि आफ्नो कर्मघरमा दुःख गरेका चेलीहरूले वर्षको कम्तीमा एक दिन पनि आफ्नो माइती घरमा गई आफ्नो दुःख पोख्ने एउटा अवसरको रूपमा यो पर्वलाई लिने गरिन्छ भने अर्कोतर्फ चेली र माइती बिचको आपसी सम्बन्ध अझ घनीभूत र मजबुत गराउनको लागि पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हामी पाउँदछौँ। तथापि वर्तमान समयमा यो पर्व मनाउने प्रवृत्ति आधुनिकीकरणको नाममा अलि भड्किलो भएको हो कि जस्तो पनि मलाई लाग्दछ भने आजकल त्यसमा पनि अलिकति व्यवस्थित भएको जस्तो पनि अनुभव भइरहेको छ। यो पर्वलाई अनन्तकालसम्म जीवन्त बनाउनको लागि भड्किलो होइन कि स्तरीय परम्परागत बनाउनु पर्छ भन्ने मेरो मान्यता रहेको छ। हाल यही पर्वको अवसरमा महिलाका कुण्ठा, समस्या, दमित भावना, अधिकार लगायतका कुराहरूलाई सङ्गीतको माध्यमबाट अभिव्यक्ति गर्न प्रचलन पनि रहेको छ। यसले गर्दा साङ्गीतिक रूपमा पनि यो पर्व अति नै महत्त्वपूर्ण रहेको छ। आदरणीय महानुभावहरू, आधा आकाश मानिने हामी महिला दिदीबहिनीहरू घरको चुलो चौकादेखि नीति निर्माण गर्ने स्थानसम्म भनौँ राष्ट्रको प्रमुखसम्म पुग्ने हैसियत राखेका छौँ। राज्यका विभिन्न अङ्गहरूमा हाम्रो प्रतिनिधित्व पुगेकै छ, तर हामी महिला अझै पनि सशक्त हुन सकेका छैनौँ। महिला सशक्त हुनको लागि हामी स्वाभिमान हुन जरुरी छ, आवश्यक रहन्छ। अर्थात् आय आर्जनमा हाम्रो भूमिका र सहभागिता हुनुपर्दछ जस्तो मलाई लाग्छ। जबसम्म हामी आर्थिक रूपले प्रबल हुँदैनौँ, सक्षम हुँदैनौँ, तबसम्म हामी सशक्त अवश्य नै हुन सक्दैनौँ। यसको लागि हामी उद्यमशीलतातिर जानु अति नै आवश्यक छ जस्तो मलाई लाग्दछ। यसका लागि यहाँहरूलाई आवश्यक सिप तथा व्यवस्थापनका कुराहरू उद्योग वाणिज्य सङ्घ चितवन सहयोग गर्ने पनि म यस अवसरमा जानकारी गराउन चाहन्छु। यसै गरी हामीले विगत 2 महिनादेखि महिलाहरूले तयार गरेको विभिन्न उत्पादनका बजारहरू बिक्री वितरण गर्ने आय आर्जनमा सहयोग पुर्याउने उद्देश्यले चितवन कोसेली घर सञ्चालन गर्दै आइरहेका सहर्ष जानकारी गराउन चाहन्छु। यसै अवसरमा यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरूलाई आफूले उत्पादन गर्नुभएका विभिन्न खाद्य सामग्रीहरू, हस्तकलाका सामग्रीहरूलाई उपलब्ध गराउन समेत अनुरोध गर्दछौँ। उद्योग वाणिज्य सङ्घ चितवनको कार्यालय अगाडि उक्त कोसेली घर रहेको छ र त्यस कोसेली घरमा तपाईँहरूले आफ्नो सिप अनुसार जस्तो सुकै सामानहरू तपाईँबाट उत्पादन हुन्छ त्यस्तो सामानहरूलाई बजार विस्तृत गर्नको लागि हामीले कोसेली घर स्थापना गरेका छौँ। र त्यहाँ हाम्रो मेन कोसेली घर उत्पादन गर्नुको मेन उद्देश्य के हो भने तपाईँहरूभित्र रहेको आफ्नो सिप र सक्षमताहरूलाई भित्र नै नराख्नुहोस्, तपाईँहरू अगाडि आउनुहोस् र तपाईँहरूले बजार हामीले विस्तृत गर्नेछौँ भन्ने उद्देश्यले हाम्रो उद्देश्यका साथ यो कोसेली घर स्थापना गरेको छ। एकचोटि अवश्य पनि अवलोकन गर्नुहुनेछ भन्ने अनुरोध पनि गर्दछु। अन्त्यमा तीजको अवसरमा यस किसिमको सृजनशील कार्यक्रमको आयोजन गरी एक आपसमा शुभकामना आदान प्रदान शुभ अवसर प्रदान गर्नुभएकोमा कालिका एफएम परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै पुनः तीजको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हजुर, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो शुभकामना मन्तव्यको लागि। आजका यस कार्यक्रमका अतिथि उद्योग वाणिज्य सङ्घ नारायणगढका कार्य समिति सदस्य श्री योगिता पियाज्यूलाई हामी यति बेला शुभकामनाको मन्तव्यलाई जोडिरहेका छौँ कार्यक्रममा। त्यसै गरी आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका हाम्रा अर्का अतिथि महिला अधिकारकर्मी श्री सङ्गीता भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु शुभकामना मन्तव्यको लागि।
अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यहाँ सहभागी सम्पूर्ण आजको कार्यक्रमका प्रमुख पात्र दिदीबहिनी तथा दाजुभाइहरूमा अभिवादन। हामी नाच्न र गाउन आतुर छौँ, भोको पेट छ। सबै पूर्व वक्ता अतिथिहरूले विषयवस्तु राखिसक्नु भएको छ। यो चाडले यो तीज पर्वले हिजो र आजमा धेरै फरक छ। हिजो वर्षभरिमा दिदीबहिनीहरूले आफ्नो दुःख पीडालाई गीतको र नाचको माध्यमबाट आफ्नो माइतमा र सार्वजनिक ठाउँमा एउटा मनको पीडा सार्वजनिक गर्ने एउटा अधिकारको रूपमा मनाउँदै आइरहेको थियो भने आज यो चिज चाड, यो तीज चाहिँ पर्वको रूपमा, एउटा संस्कारको रूपमा, संस्कृतिको रूपमा यसलाई जगेर्ना गर्ने, प्रवर्धन गर्ने हिसाबले विकसित एकातिर भइरहेको छ भने अर्कोतिर केही भड्किला कुराहरू उठिरहेका छन्। बिस्तारै यसलाई हामी सबै सचेत नागरिकले, सभ्य नागरिकले यसलाई व्यवस्थित बनाउने, यसको प्रवर्धन गर्ने र जगेर्ना गर्नेतिर नै हाम्रो चाहिँ ध्यान गइरहेको कुरा हामी सबै यो विषयमा जानकारी छौँ। यही सन्दर्भमा यो तीज पर्वले सबैको सद्भाव कायम गरोस्, सबैले यस पर्वको रूपमा हाँसी खुसी मनाउने अवसरको रूपमा विकास होस्। हामी सबैले यो चाडपर्व, यो तीजले दिदीबहिनी दाजुभाइहरूमा एकअर्कामा भावनात्मक सम्बन्धलाई विस्तार गर्ने अवसरको रूपमा विकास होस्। यो सधैँ कालिका मिडियाले कार्यक्रम गर्दै आउँदै सन्दर्भमा दिदीबहिनीहरूलाई एउटा आफ्नो क्षमता, आफ्नो प्रतिभालाई सार्वजनिक गर्ने ठाउँको रूपमा, माइतीकै रूपमा कालिका टिभी अथवा कालिका मिडियाले आजसम्म यो अभ्यास गर्दै आइरहेको छ। एउटा महिला मैत्री टेलिभिजनको रूपमा, रेडियोको रूपमा आफूलाई स्थापित गर्दै आइरहेको छ। अझै सामाजिक उत्तरदायीको भूमिकालाई अझै प्राथमिकतामा राख्दै महिलाहरूको प्रतिभालाई एउटा सार्वजनिक गर्ने माध्यमको रूपमा, एउटा ऊर्जा शक्तिको रूपमा चाहिँ यसलाई यो मिडियाले चाहिँ आफूलाई स्थापित गर्नेछ। महिला दिदीबहिनीहरूको मनमा कालिका मिडिया रहोस्, समाजमा आग्रह र पूर्वाग्रह रहित सबैको क्षमतालाई सार्वजनिक गर्ने, समाजका सत्य र तथ्य घटनालाई बाहिर ल्याउने, हरेक पर्वहरूलाई जगेर्ना र संरक्षण र प्रवर्धन गर्नेमा यो मिडियाको महत्त्वपूर्ण हुने भूमिका रहनेछ। र सबै दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई यो तीज पर्वको जगेर्ना गरौँ, चाडपर्वलाई संस्कृतिको रूपमा मनाउँ, समन्वय हौँ, सद्भाव कायम गरौँ। यही शुभकामना र सद्भाव राख्दै बिदा भएँ। धन्यवाद।
हजुर, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो शुभकामना मन्तव्यको लागि आजका यस कार्यक्रमका अतिथि महिला अधिकारकर्मी श्री सङ्गीता भट्टराईज्यूलाई। यसबिचमा म एउटा आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि महाकालेश्वर शिव मन्दिरका सत्सङ्ग समितिका संयोजक श्री डाक्टर टीकानिधि ढकालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। र सँगसँगै उहाँलाई ब्याच वितरण गरिदिनु हुनको लागि पनि म सहकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। फेरि पनि हामी कार्यक्रममा शुभकामना मन्तव्यतर्फ नै अगाडि बढ्दैछौँ। कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका अतिथि अधिवक्ता श्री फुलमाया राणा भाटज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु शुभकामना मन्तव्यको लागि। धन्यवाद।
धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू र यो कालिका एफएम परिसर, महाकालेश्वर परिसरमा आएर तीज मनाउन आउनुभएका र यो कार्यक्रममा सहभागी हुन आउनुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आज तीज विशेष कार्यक्रममा कालिका टिभीबाट प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रममा सहभागी भएका छौँ। देश विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूले यो कार्यक्रम हेरिराख्नु भएको छ र दिदीबहिनीहरूलाई अत्यन्त गर्मी भएको छ, हामीले महसुस गरेका छौँ र यो गर्मीका बावजुद पनि यहाँहरूले धैर्यताका साथ यो कार्यक्रममा अतिथिहरूको मन्तव्य या शुभकामना मन्तव्य सुनिराख्नु भएको छ। यसको लागि म यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। विशेषतः अहिले हामी तीजमा कस्ता खालका गीतहरू गाउने, हामीले चाहिँ समाजलाई रूपान्तरण गर्ने खालको या हामी दिदीबहिनीहरूको बिचमा चाहिँ सद्भाव फैलाउने खालको र समाजलाई अगाडि बढाउने, अग्रसरता दिलाउने खालका चाहिँ सामाजिक भावका गीतहरू गाइयोस् भन्ने हामीले बारम्बार यो अपेक्षा राखेका थियौँ। पहिला पनि हामीले यो भन्ने गरेका थियौँ। अहिले पनि हामीले समाज रूपान्तरणका लागि खासै त्यति धेरै उपलब्धिमूलक गीतहरू टिभीबाट सुन्न पाएनौँ, प्रसारण त्यति राम्रा गीतहरू भएनन्। हामीले जुन खालको चाहिँ इम्पावरमेन्ट, सशक्तिकरण गर्ने, दिदीबहिनीहरूलाई सशक्तिकरण गर्ने, मनोबल उकास्ने खालका कार्यक्रम गीतहरू आउलान् भन्ने सोचेका थियौँ। समाजमा बढ्दै गएको हिंसा र हत्या जस्ता घटनाहरूको अन्त्यका लागि चाहिँ त्यस्ता खालका गीतहरू, सचेतनामूलक गीतहरू आउलान् भन्ने सोचेका थियौँ। तैपनि त्यस्ता खालका रचनाकारहरूले त्यस्तो खालको गीतहरू त्यति धेरै गाएको हामीले पाएनौँ। त्यसको लागि हामीले एकदमै मलाई त दुःख नै लागेको छ, किनभने यहाँहरू सबैलाई थाहा छ समाजमा यति तीव्र रूपमा चाहिँ हिंसा बढेको छ, यति तीव्र रूपमा चाहिँ अपराधहरू बढेको छ। हामीले कल्पना पनि गरेका थिएनौँ यति धेरै अपराधहरू समाजमा व्याप्त रहनेछ। मानिसका मानवीयताहरू सबै हराएका छन्, संवेदनशीलताहरू हराउँदै गएका छन्। त्यो संवेदनशीलताहरूलाई कसरी जगाउने, ती मानवीयताहरूलाई कसरी जगाउने, परिवारमा कसरी सद्भाव ल्याउने, परिवारलाई कसरी एउटै परिवारमा या सामूहिक परिवारमा चाहिँ कसरी राख्ने भन्ने खालका जुन चाहिँ चेतनामूलक कार्यक्रमहरू आउनु पर्थ्यो, गीतहरू आउनु पर्थ्यो, त्यस्तो खालको गीत मैले त भेटिनँ। सायद अरूले भेट्नुभएको भए मलाई थाहा छैन। मैले पनि हेर्छु कहिलेकाहीँ तिजका गीतहरू, जुन सन्देशमूलक गीतहरू कति आयो होलान् भनेर मनमा लाग्छ। गीत यस्तो माध्यम हो जसले मान्छेको मनलाई झकझोर्छ, मान्छेको मनलाई चाहिँ त्यसले चाहिँ प्रभाव पार्छ, टच गर्छ। तर त्यस्तो खालको गीतहरू अझै पनि रचना भएको हामीले देखेनौँ। र तथापि सङ्गीत ले सबैको मनमा चाहिँ छाप छोड्छ। अझै पनि यस्ता गीतहरू आउलान् भन्ने मैले अपेक्षा गरेको छु आगामी सालहरूमा। र अहिले कालिका एफएम, कालिका टिभी या कालिका एफएमले हामीलाई प्रत्येक वर्ष चाहिँ यो परिसरमा ल्याएर चाहिँ कार्यक्रम गर्ने गरेको छ। समाजमा हुने चाहिँ जुन विकृतिहरू छ त्यसलाई ल्याएर यहाँ मञ्चमा ल्याएर चाहिँ गीतको माध्यमबाट प्रसारण गर्ने गरेको छ। हामीले पनि माइती सोचेका छौँ, त्यही माइती नै सोचेर हामी हर समय समय निकालेर चाहिँ हामीले कालिकामा चाहिँ समय दिने गरेका छौँ। र यो कार्यक्रममा चाहिँ हामीलाई सहभागी हुने मौका दिएर कालिका एफएमले हामीलाई गुण लगाएको छ। र मैले जाँदा जाँदा दिदीबहिनीहरू, दाजुभाइहरूलाई के भन्छु भने अहिलेको संविधानमा पैतृक सम्पत्तिमा सन्तानको समान हकको कुरा आएको छ। पैतृक सम्पत्तिमा सन्तानको समान हक भनिसकेपछि छोरा र छोरी दुइटैलाई बराबर अंश दिनुपर्ने कानुन आएको छ। 2072 साल असोज 14 गतेपछि विवाह गरेका सबै छोरीहरूले अंश पाउने कानुन आएको छ। त्यसैले आमा बुबाले चाहिँ छोराछोरीको बिचमा अंशबन्डा गर्दा छोरीलाई अंश दिने कुरामा एकदमै ध्यान दिनुहोला। ध्यान दिनु भएन भने विवाह गरेर फर्केर आएर पनि छोरीले अंश पाउने कानुन आइसकेको हुँदा त्यतातिर यहाँहरू सचेत हुनुहुनेछ भन्ने मैले आशा गरेको छु। त्यस्तै गरी वंशीय अधिकारका कुराहरू पनि आएको छ। वंश बाबुआमाका दुवैका नामबाट अगाडि जान्छ र नागरिकतामा या जन्म दर्ताहरूमा चाहिँ बाबा आमा दुवैका तीन पुस्तेहरू लेख्ने कुराहरू आएको छ। नागरिकतामा चाहिँ बाबाको या आमाको थर या विवाह गरेको घरको थर या दुईटै थर लेख्छु भने पनि लेख्न पाउने कुराहरू आएको छ। यो कुराहरूमा हामीले अधिकारहरू आएर पनि त्यसलाई कार्यान्वयन गरेनौँ भने फेरि कानुनमा मात्रै सीमित रहन्छ। त्यसैले मैले विशेष विशेष गरी दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिले आएको कानुनको पैतृक सम्पत्तिमा समानताको हक, छोरा र छोरीको समानताको हकलाई यहाँहरूले आफ्नो परिवारबाट आजैबाट लागू गर्ने हुनेछ। छोरालाई मात्र अंश दिन्छु भनेर सोच बनाउनु हुने छैन, छोरीलाई पनि अंश लगाउनु हुनेछ। लगाउनु भएन भने 2072 साल असोज 14 गतेपछि विवाह गरेका सबै छोरीहरूले अंश पाउने कुराहरू छ कानुनमा, त्यसलाई विशेषतः ध्यान राख्नुहोला भन्दै यो तिज सबैका लागि शुभ होस्, हुँदा खाने र हुने खाने सबैले एकै नासले तिज मनाउन पाऊँ भन्ने शुभकामना व्यक्त गर्दै पुनः कालिका टिभी, कालिका एफएम या आदरणीय चाहिँ यसका चाहिँ विक्रम पाण्डे दाजु, अहिले मैले रिनाजीलाई देखाएको छैन, रिना गुरुङ, जसले चाहिँ महिलाहरूको उत्थानका लागि एकदमै काम गर्नुभएको छ, उहाँ लगायत कालिका एफएम, कालिका टिभी लगायतको सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
हजुर, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो मन्तव्यको लागि आजका यस कार्यक्रमका अतिथि अधिवक्ता श्री फुलमाया राणाभाटज्यूलाई। त्यसै गरी हामी कार्यक्रममा मन्तव्यको क्रमलाई नै जोड्दैछौँ। कार्यक्रममा आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि आजका हाम्रा यस कार्यक्रमका अर्का अतिथि, आजको यस कार्यक्रमका हाम्रा अर्का अतिथि अबको क्रममा भने हामी उहाँको यो मन्तव्यलाई जोड्न गइरहेका छौँ। महिला हिंसा न्यूनीकरणको लागि चितवनकी संयोजक श्री मीना खरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु शुभकामना मन्तव्यको लागि। धन्यवाद।
धन्यवाद समीक्षाजी। कालिका मिडिया र महाकालेश्वर शिव मन्दिरको संयुक्त आयोजनामा आयोजित यस तीज विशेष कार्यक्रम उद्घाटन सत्रका अध्यक्ष कालिका मिडियाका निर्देशक दीपक पौडेलज्यू, कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गरिरहनु भएकी आदरणीय यस कार्यक्रमकी प्रमुख अतिथि विदुषी उर्मिला अर्यालज्यू, शिव मन्दिर महाकालेश्वर शिव मन्दिरका उपाध्यक्ष आदरणीय दाजु वामदेव शर्माज्यू, अधिवक्ता फुलमाया राणाबारज्यू, यौनजन्य हिंसा विरुद्धको साझा अभियान चितवनकी संयोजक सहसंयोजक सङ्गीता भट्टराईज्यू लगायत विभिन्न संस्थाको प्रतिनिधित्व गर्दै मञ्चासीन विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण आदरणीय महिला दिदीबहिनीहरू, बुवाआमा, दाजुभाइहरू र देश स्वदेश विदेशमा रहेर कालिका एफएम र कालिका टेलिभिजनलाई सुन्नु हेर्नुभएका तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूका बिचमा यो हरितालिका तीजको पावन अवसरमा यो कार्यक्रमका माध्यमबाट यहाँहरू सबैलाई हामी बिचको एकता, सद्भाव, समृद्धि र सशक्तिकरणको वर्ष यो वर्ष तीजको अवसरमा सबैले प्राप्त गर्न सकौँ, यही शुभकामना शुभभावना व्यक्त गर्न चाहन्छु। मलाई धेरै कुराहरू यहाँहरूको बिचमा राख्नुपर्छ भन्ने लागिरहेको छैन। हरितालिका तीज नेपाली महिलाहरूको महान पर्व हो। जति बेला तीजको माध्यमबाट हामीले हाम्रो घरमा प्राप्त गरेका समस्याहरूलाई माइतीको आँगनमा आएर माइतीका बिचमा सुनाउने पर्व थियो भने आज हामी हाम्रा समस्या यथावत छन्, केही परिवर्तन भएका छन्, केही अधिकारहरू हामीले प्राप्त गरेका छौँ, तथापि पनि हामी आज पनि समस्याबाट मुक्त हुन सकिरहेका छैनौँ। हामीले अहिले देश रूपान्तरणको, समाज रूपान्तरणका, सशक्तिकरणका गीतहरू गाइरहेका छौँ, आवाजहरू उठाइरहेका छौँ। यो मानेमा हामीले तीज मनाइरहँदा नेपाली महिलाहरू विशेषतः सबै जनसमुदायहरू यो देशको समृद्धिसँग, यो देशको विकासका लागि हाम्रो योगदान र हाम्रो भूमिकाका लागि हामीले जहाँबाट जे गरिरहेका छौँ त्यसको सम्मान व्यक्त गर्न चाहन्छु। केही वर्ष अगाडि हरितालिका तीज हामीले सोचे जस्तो भएन। हाम्रो यो संस्कृति संस्कार हो, परम्परा हो। यो संस्कृति संस्कार र परम्परालाई हाम्रो अर्को पुस्तालाई हस्तान्तरण गर्नुपर्छ, सिकाउनुपर्छ। त्यसका लागि यसमा भित्रिएको, हामीले नजानेर भित्रिएको विकृतिहरूलाई हटाउनुपर्छ भनिरहँदा आज हामीले देखिरहेका छौँ सबै दिदीबहिनीहरू असाध्यै जसरी उपस्थित हुनुभएको छ, या कोही भड्किलो छ भन्ने मलाई लागेको छैन। जे जे जुन पोसाकमा यहाँ आउनु भएको छ सबै मर्यादित पोसाकमा आउनु भएको छ, मर्यादित गरगहना लगाएर आउनु भएको छ। यसलाई हामीले सम्मान गरेका छौँ, किनकि हामी परिवर्तन चाहन्छौँ। परिवर्तनका लागि हामी अर्काले गर भनेर भन्दा पनि हामीभित्रै त्यो आवश्यकता छ जो महिलाहरूले प्रदर्शन गरिसक्नु भएको छ। र यो अवसर मलाई लाग्छ यो रेडियोले, यो टेलिभिजनले, कालिका एफएम र कालिका टेलिभिजनले यसरी तीजको माइतीको आँगन सिर्जना मात्रै गरेको छैन, महिला सशक्तिकरणको लागि, समाज रूपान्तरणको लागि, दूर दराजमा रहेका समस्याहरूलाई बाहिर ल्याउने सन्दर्भमा यसले निर्वाह गरेको भूमिकाको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। यहाँहरू सबै यसका अध्यक्ष आदरणीय दाजु पूर्व मन्त्री विक्रम पाण्डे लगायत वर्तमानको सम्पूर्ण टिमका साथीहरूलाई हृदयतः धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी सबै आफ्नो आफ्नो जो जो भूमिकामा छौँ त्यो भूमिकाबाट हाम्रो भूमिका प्रभावकारी रूपमा निर्वाह गऱ्यौँ भने यो देशको समृद्धि सम्भव छ, यो देशको विकास सम्भव छ। अहिले पछिल्लो समय अघि नै फुलमाया दिदी, सङ्गीताजी लगायत थुप्रै अतिथिहरूले व्यक्त गरिसक्नु भएको छ, योगिताजीले, महिलाहरू जहिलेसम्म आर्थिक रूपमा सशक्तिकरण हुन सक्दैन हामी सशक्त बन्न सक्दैनौँ, समृद्ध बन्न सक्दैनौँ, सुखी बन्न सक्दैनौँ। त्यसका लागि आर्थिक सशक्तिकरण अहिलेको आवश्यकता हो। महिलाको सबभन्दा ठुलो सम्पत्ति भनेको कि सिप हो कि शिक्षा हो। यी सिप र शिक्षाबाट सुन्दर बन्यौँ भने हामी गरगहनाबाट भन्दा अझ धेरै सुन्दर बन्न सक्छौँ। यो सुन्दरताले हामीलाई कहिल्यै पनि हिंसित बनाउने छैन, यो सुन्दरताले जहिले पनि हामीलाई सम्मानित बनाउनेछ। त्यसतर्फ अबका हाम्रा गीत, अबका हाम्रा कार्यक्रम, अबका हाम्रा गतिविधि केन्द्रीकृत हुनुपर्छ। त्यसका लागि हामी जो जहाँ जसरी रहेका छौँ ती भूमिकाहरूमा यसलाई हामीले जोड दिनुपर्छ भन्ने यहाँहरूको बिचमा राख्न चाहन्छु। मैले आज यहाँ धेरै भनिराख्नुपर्छ भनेर म लाग्दैन, किनकि सबै दिदीबहिनीहरू आज यो नाचगानको बेला हो, नाचगानको समय हो, त्यो समय नै आजको प्रमुख प्राथमिकताको विषय हो। त्यसैले गर्दा कालिका एफएम, कालिका टेलिभिजन र महाकालेश्वर शिव मन्दिर जसको परिसरभित्र शिवजीको मन्दिरभित्र हामीले यसको पूजा गरिरहेका छौँ। पार्वतीले शिव प्राप्त गरेको दिनको अवसर मानेर आज महिलाहरूले आफ्नो सौभाग्य, अटल सौभाग्यको कामनार्थ व्रत गरिरहनु भएको छ, पूजा अर्चना गरिरहनु भएको छ। यसले गर्दा यसले पनि के देखिन्छ, महिलाहरू आफ्नो स्वास्थ्यलाई बिगारेर, आफ्नो स्वास्थ्यलाई पनि ख्याल नगरेर परिवारको समृद्धिको लागि, श्रीमान परिवारको दीर्घायुको लागि कति अटल हुनुहुन्छ, कति विश्वासका साथ अगाडि बढिराख्नु भएको छ भन्ने कुरा यसले प्रश्न पार्ने काम गर्छ। त्यसैले गर्दा अबका दिनहरूमा हाम्रो छोरीलाई हाम्रो छोरीलाई राम्रो छोरी बनाउनको लागि, हाम्रो छोरीलाई शिक्षित बनाउनको लागि, शिक्षित छोरी बनाएर कानुनले अहिले फुलमाया दिदीले भने जस्तै प्राप्त अधिकारलाई हामीले हाम्रै जीवनमा र हाम्रै घरबाट हाम्रो छोरीलाई अवसर दिने, हाम्रो छोरीलाई सम्मान दिने वातावरण सिर्जना भयो भने यस्ता तीजका कार्यक्रमहरू अझ प्रभावकारी हुन्छन् भन्ने मलाई लागेको छ। त्यहाँतिर हाम्रो ध्यान जान जरुरत छ। फेरि पनि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेषतः महिला दिदीबहिनीहरू जो स्वदेश विदेशमा रहनु भएको छ, उहाँहरू सबैलाई सुख शान्ति समृद्धि दीर्घ जीवन र हामीले सशक्तिकरणका साथ कुनै पनि महिलाहरूले शोषण, कुनै पनि महिलाहरूले दमन, कुनै पनि महिलाहरूले अन्याय सहन नपर्ने वर्ष बनोस्। यो चाड त्यसरी सद्भावको चाड बन्न सकोस्, यही शुभेच्छा शुभकामनाका बीचमा यो संस्थाले विशेषतः सबै क्षेत्रलाई समेटेर यसरी तीज मनाइरहेको सन्दर्भमा अर्को कार्यक्रममा निम्ता हुँदा पनि पहिला यसमा जानुपर्छ, त्यसपछि त्यो कार्यक्रममा चाहिँ जानुपर्छ भनेर हामीले यसलाई प्राथमिकता साथ हेरेका छौँ र यहाँ आएका छौँ, यो आतिथ्यता स्वीकार गरेका छौँ। सबैलाई फेरि पनि तीजको शुभकामना दिँदै आयोजकलाई यो विशिष्ट कार्यक्रम राखेर सबैलाई एउटै थलोमा जम्मा गर्ने, विचारहरू सुन्ने सुनाउने, सिक्ने सिकाउने र नाच्ने गाउने अवसर दिने आयोजकप्रति हृदयत धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हजुर, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो मन्तव्यको लागि आजका यस कार्यक्रमका अतिथि महिला हिंसा न्यूनीकरणको लागि चितवनकी संयोजक श्री मीना खरेलज्यूलाई हामी यति बेला कार्यक्रममा शुभकामना मन्तव्यलाई जोडिरहेका छौँ। त्यसै गरी कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि आजका हाम्रा यस कार्यक्रमका अर्का अतिथि महाकालेश्वर शिव मन्दिर व्यवस्थापन समितिका उपाध्यक्ष श्री वामदेव शर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु शुभकामना मन्तव्यको लागि। धन्यवाद।
धन्यवाद। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, महाकालेश्वर कार्य समितिका पदाधिकारी, सल्लाहकारज्यूहरू, कालिका एफएम, कालिका परिवारहरू र यस आज 2076 साल भदौ 16 गते पर्नुभएको हरितालिका तीज महोत्सवमा आउनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र कालिका टिभी, कालिका एफएम सुनेर बस्नुहुने, स्वदेश तथा विदेशमा बस्नुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म यस महाकालेश्वर शिव मन्दिरको उपाध्यक्षको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आज यस महाकालेश्वर शिव मन्दिरका अध्यक्ष पूर्व मन्त्री समाजसेवी विक्रम पाण्डेज्यू समाजसेवी मात्र नभएर धार्मिक आस्थावान पनि हुनुहुन्छ। उहाँ आज विशेष कार्यक्रमका साथ यहाँ आउने हुँदा हुँदै पनि आफ्नो अपरझट कार्य परेको हुनाले मेरो शुभकामना चितवन जिल्लाभरि र नेपाल अधिराज्यभरि छरेर बस्नुभएको, विदेशमा बस्नुहुने र यस कार्यक्रममा आउनुहुने सम्पूर्ण आमा दिदीबहिनी दाजुभाइलाई यो शुभकामना सुनाइदिनु भन्नुभएको हुनाले मैले उहाँको शुभकामना सुनाउन गइरहेको छु र सुनाइसकेँ। र यस कालिका एफएम र महाकालेश्वर शिव मन्दिरले विगतका धेरै वर्षदेखि भजन महोत्सव, हरितालिका तीज जस्तै विभिन्न हामीले धार्मिक कार्यक्रमहरू, साउनका सप्ताह, कार्तिकका शिवपुराण र धार्मिक संस्कृतिका धेरै कार्यहरू धेरै विगतका वर्षहरूदेखि गर्दै आएका छौँ र एकले अर्कासँग हातेमालो गर्दै पनि हामी कालिका एफएम र शिव मन्दिरले यस्ता कार्यहरू गर्दै आएको छ। र एउटा कुशल समाजसेवी अध्यक्षको नाताले यस मन्दिरमा उहाँले एउटा शिव मन्दिर स्थापना गरिदिनु भयो। त्यसपछि बिस्तारै बिस्तारै दाताहरू दानीलाई हानि हुन्न भन्ने कथनलाई शिरोभार गरेर सबैको श्रद्धा भक्ति र दानले गर्दा आज यस महाकालेश्वर शिव मन्दिर 24 कट्ठा जग्गामा यो विभिन्न सत्सङ्ग भवनदेखि लिएर विभिन्न चिजहरू हजुरहरूले हेर्न पाइरहनु भएको छ। र हामीले अहिले भर्खरै पनि प्रदेश नम्बर 3बाट हामीलाई यो शिव मन्दिरलाई हाम्रा सांसद रिना गुरुङजीको पहलबाट 45,15,000 रुपियाँ उपलब्ध भएको थियो र चितवन जिल्लामा 25वटा प्रोजेक्ट मध्येमा यो एउटा महाकालेश्वर शिव मन्दिरमा राधाकृष्ण मन्दिर र सुविधा सम्पन्न शौचालय बनाउने हामीलाई बजेट आएको थियो। हामीले सो बजेटलाई 1 महिना 10 दिनमा सम्पन्न गऱ्यौँ र यो 25वटा प्रोजेक्टको सबभन्दा सम्पन्नमा 1 नम्बर नमुना भएको यो शिव मन्दिर भनेर अस्ति मन्त्रालयबाट सचिवज्यूले आएर चाहिँ भनिसक्नु भएको पनि छ। र त्यसले गर्दाखेरि उहाँहरूले भगवान्लाई चाहिँ तँ आँट म पुऱ्याउँछु भने जसरी हामीले आँटेको थियौँ। विगतको वर्ष, अघिल्लो वर्ष मैले एउटा राधाकृष्ण मन्दिर बनाउनु छ, कुनै भक्तालु श्रद्धालु भक्तजनहरू आमा बुवा दाजुभाइ दिदीबहिनीले सक्दो सहयोग चाहिँ गर्नुहोला भनेको थिएँ र सहयोग पनि आएको थियो र सम्पूर्ण रकम सहयोग र यो आर्थिक सहयोगबाट हामीले यो सम्पन्न बनाइसकेका छौँ। र अहिले पनि हामीले राधाकृष्ण मन्दिरभित्र एउटा मूर्ति, आधुनिक मूर्ति त्यहाँ राख्न गइरहेका छौँ र यो शुक्र अन्धोको कारणले पनि अहिले हामीले त्यो मूर्ति चाहिँ त्यहाँ स्थापना गर्न अलिकति ब्रेक गरेका छौँ र यो असोजको 10 गतेपछि हामीले मूर्ति त्यहाँ स्थापना गर्नेछौँ। अझै पनि यहाँ आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र देश विदेशमा बस्नुहुने सम्पूर्णले यस राधाकृष्ण मन्दिरमा मूर्ति एउटा चाहिँ स्थापनालाई मैले पनि सहयोग गर्छु भन्ने यदि मनमा छ भने यस महाकालेश्वर शिव मन्दिरमा आएर आफ्नो दान पेटिकामा आफ्नो नाम लेखाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यस महान हरितालिका तिजमा धेरै भाषणभन्दा पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जुन हिसाबले आउनुभएको छ यस महोत्सव हेर्न सुन्न र यो सम्पूर्ण महोत्सवलाई एकदमै धैर्यताका साथ हामी सबैले एउटा संस्कार संस्कृतिको जगेर्ना र धार्मिक संस्कारलाई चाहिँ अगाडि बढाउने उद्देश्यले हामी यो हरितालिका तिज मनाउँ भन्ने शुभकामना दिँदै मेरो आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो मन्तव्यको लागि आजका हाम्रा यस कार्यक्रमका अतिथि महाकालेश्वर शिव मन्दिर व्यवस्थापन समितिका उपाध्यक्ष श्री वामदेव शर्माज्यूलाई। त्यसै गरी हामी कार्यक्रममा फेरि पनि शुभकामनाको मन्तव्यलाई नै जोड्दैछौँ र यो लगभग अब अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ हामी यो मन्तव्यको क्रममा। कार्यक्रममा आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि विदुषी सुश्री उर्मिला अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु शुभकामना मन्तव्यको लागि। धन्यवाद।
धन्यवाद। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आदरणीय यस सभाका सभापतिज्यू, समस्त अतिथिज्यूहरू, कालिका एफएम एवं शिवालय मन्दिरद्वारा संयुक्त सञ्चालन गरिएको हरितालिका तिजमा मलाई प्रमुख अतिथिको रूपमा चयन गर्नुभएकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। कालिका एफएम चितवनको मात्र नभइकन देशभरिकै सर्वोत्कृष्ट बन्न पुगेको छ। आज महिलाहरूको महान पर्व हरितालिका तिजमा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी, आमा बुवा, दाजुभाइहरूमा हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज यहाँ धेरै नै विशिष्ट व्यक्तिहरू उपस्थित हुनुहुन्छ र मलाई यहाँ प्रमुख अतिथिको रूपमा चयन गरेर यहाँ दुई शब्द राख्ने सौभाग्य प्राप्त गर्नुभएकोमा यस कालिका एफएमलाई फेरि पनि धन्यवाद टक्राउन चाहन्छु। आज म केही हजुरहरूलाई तिजको बारेमा जानकारी गराउँछु कि तिज हामीहरूले किन मनाउँछौँ र यसको आरम्भ कहिलेदेखि भएको हो। हामी वर्षौँदेखि नै तिज मनाउँदै आएका छौँ र हामीलाई यसको विशेषताको बारेमा पनि ज्ञान छँदैछ। यो तृतीया तिथिमा पर्ने भएकाले यसलाई तिज भनिएको हो। वास्तवमा तिज तीन प्रकारका छन्, हरियाली तिज, कजली तिज र हरितालिका तिज। हामी नेपालीहरूले मनाउने गरेको तिजलाई हरितालिका तिज भनिन्छ। यसको आरम्भ कसरी भयो भन्दाखेरि हिमालयकी पुत्री पार्वतीले बच्चैदेखि नै शिवजीलाई पतिको रूपमा वरण गर्नुभएको थियो र यता नारद मुनिले हिमालयसँग आएर विष्णु र पार्वतीको विवाहको प्रस्ताव राख्नुभयो र हिमालयलाई पनि त्यो विवाहलाई प्रस्तावलाई स्वीकार गर्नुभयो।
यता पार्वतीले थाहा पाएपछि अत्यधिक दुखित हुनुभयो, किनभने उहाँले शिवजीलाई नै पतिको रूपमा वरण गरिसक्नु भएको थियो र आफ्ना वेदनाहरू आफ्नो सङ्गिनी सामुन्ने गएर पोख्नुभयो। तब सङ्गिनीहरूले पार्वतीलाई हरण गरेर लुकाएर हिमालयमा लगेर लुकाइदिए। त्यस हिमाललाई हामीले गौरी शङ्कर हिमाल भनेर जान्दछौँ। साथीद्वारा हरण गरेर अर्थात् लुकाइएको कारणले गर्दाखेरि यस तीजको नाम हरितालिका रहन गयो। यसमा दुईवटा शब्द छन्, हरिता अलिका। हरिता शब्दको अर्थ हो हरिएकी र अलिका शब्दको अर्थ हो साथी। साथीद्वारा हरिएकी अर्थात् लुकाइएको कारणले गर्दाखेरि यसको नाम रहन गयो हरितालिका। पार्वतीले शिवजीलाई पतिको रूपमा पाउनको लागि हिमालयमा गएर कठोर तपस्या गर्नुभयो र शिवजी प्रसन्न भएर भन्नुभयो, तिमीलाई के इच्छा लाग्छ वर माग। पार्वतीले स्वयं शिवजीलाई नै पतिको रूपमा वर माग्नुभयो। शिवजीले आशीर्वादको साथसाथ एउटा वरदान पनि दिनुभयो, जसले यो दिन श्रद्धा भक्तिपूर्वक व्रत बस्दछ भने उसका पतिको दीर्घायु हुन्छ। र पार्वतीले भाद्र शुक्ल पक्ष तृतीया हस्त नक्षत्रको दिनमा यो व्रत कठोर पानी पनि नखाइकन कठोर तपस्या गर्नुभएको थियो। त्यसैले आजको दिनमा हामीहरूले यसलाई तीजको रूपमा, उत्सवको रूपमा मनाउँदै आएका छौँ। अब हामीलाई यो पनि लाग्न सक्दछ कि शास्त्रले केवल महिलाहरूको लागि मात्र व्रत नियमहरू बनाएको छ, त्यो कदापि होइन। दुर्गा सप्तशतीमा एउटा श्लोक छ, पत्नी मनोरमां देहि मनोवृत्तानुसारिणीं तारिणीं दुर्गा संसार सागरस्य कुलोद्भवाम। नौ दुर्गाको दिनमा 9 दिनसम्म व्रत बसेर जसले यो मन्त्रलाई जाप गर्दछ भने उसले इच्छा अनुसारको एउटा असल सुयोग्य कन्या पत्नीको रूपमा प्राप्त गर्दछ भन्ने शास्त्रमा उल्लेख छ। हामी महिला दिदीबहिनीहरूको लागि केवल एक दिनको व्रतको विधान छ भने पुरुषहरूको लागि 9-9 दिनको व्रतको नियमले शास्त्रमा छ। मलाई कथा गर्ने क्रममा कतै कतै यो प्रश्न पनि गर्नुभएको छ कि शास्त्रमा सती प्रथाको प्रचलन छ। मैले उहाँलाई भने हजुरले गीता पढ्नुभएको छ? उहाँले भन्नुभयो पढे छैन। मैले भने हजुरले भागवत पढ्नुभएको छ? उहाँले भन्नुभयो त्यो पनि छैन। मैले भने हजुरले वेद पढ्नुभयो, कुनै उपनिषदहरू पढ्नुभयो, सुन्नुभयो? उहाँले भन्नुभयो छैन। वास्तवमा हाम्रो शास्त्रमा कतै पनि सती प्रथाको प्रचलन छैन। एउटा जल्दै गएको पतिको एउटा जिउँदो नारीलाई जल्नुपर्छ भन्ने हाम्रो शास्त्रमा कतै पनि उल्लेख गरिएको छैन। यसको सामान्य एउटा छोटो के छ, के दृष्टान्त छ भने दक्ष प्रजापतिकी छोरी सतीलाई जब दक्ष प्रजापतिले महाअनुष्ठान गर्दाखेरि पनि निमन्त्रणा गर्नु भएन। अब निमन्त्रणा नगरे पनि आफ्नो पिताको घरमा जानु कुनै अनुचित हुँदैन भनेर पतिको आज्ञा लिएर सतीदेवी यज्ञमा जानुभयो र दक्ष प्रजापतिले शिवजीको अपमान गरिसकेपछि त्यो सतीदेवीले त्यो शिवजीको अपमानलाई सहन नसकेर आफ्नो देहाग्निबाट आफ्नो शरीरलाई त्याग गर्नुभयो। र शास्त्रमा आत्महत्याको ठुलो दोष बताएको छ, तर यदि कसैले आफ्नो पतिको लागि सती जान चाहन्छ भने त्यसमा कुनै पनि दोष लाग्दैन। वास्तवमा हाम्रो त्यो प्रचलन छ, तर हामीले यसलाई अन्यथा बुझेर सती प्रथाको रूपमा यसलाई चलाएर एउटा जिउँदो नारीलाई जलाउने प्रचलन पनि हाम्रो समाजमा केही समय अहिले घट्दै आएको थियो र आज यसमा सुधार पनि आउँदै गरेको छ। यस महिलाहरूको महान पर्व हरितालिका तीजमा यसलाई भव्यता र सभ्यताका साथमा मनाऊ र सबैले शिव जस्तै पति मिलोस् भन्ने कामना गर्दछु। अब हजुरहरूलाई लाग्न सक्दछ कि शिवजी जस्तो पति जो भाङ धतुरो खानुहुन्छ, भस्म लगाउनुहुन्छ, सर्पको माला लगाउनुहुन्छ, के यस्तो पतिको कामना गर्ने? त्यो कदापि होइन। सर्वप्रथम त शास्त्रमा कतै पनि यो उल्लेख गरिएको छैन कि भगवान्ले भाङ धतुरो खानुहुन्छ, गाँजा खानुहुन्छ। शिवजीको विशेष महिमा शिव पुराणमा गाइएको छ। त्यहाँ 21,000 श्लोकद्वारा शिवजीको महिमा गाइएको छ। त्यहाँ एउटा पनि श्लोक यस्तो छैन जहाँ भगवान्ले गाँजा खानुभयो, भाङ धतुरो खानुभयो। अनि दोस्रो कुरा रह्यो स्वस्थानीको।
स्वस्थानीलाई स्कन्द पुराण भनिन्छ र हाम्रो शास्त्रमा 18वटा पुराणहरू छन्। मद्वयं भद्वयं चैव व्रत्रयं व चतुष्टयम् अनापलिङ्ग कुस्कानि पुराणानि पृथक पृथक। हाम्रो शास्त्रमा 18वटा पुराणहरू छन्, जसमध्ये एउटा स्कन्द पुराण। जो स्वस्थानी लेखिएको छ त्यो पनि हाम्रो स्कन्द पुराणबाटै लेखिएको छ। स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य हजुरहरूले पढ्दै सुन्दै पनि आउनुभएको छ। हामीहरूले स्कन्द पुराण पल्टाएर हेर्दाखेरि पनि त्यहाँ कहीँ पनि भेटिँदैन कि शिवजीले भाङ धतुरो खानुभयो, गाँजा खानुभयो भनेर। तर स्वस्थानीमा कहाँबाट त्यो कुराहरू उल्लेख गरियो भन्ने पुष्टि भएको छैन, प्रमाणित छैन त्यो कतै पनि। र अब रह्यो शिवजी जस्तै पति पाउने। जब सतीदेवीले आफ्नो देहाग्निमा देहलाई त्याग्नुभयो तब शिवजीले एउटा पागल प्रेमीको रूपमा त्यो मृत शरीरलाई लिएर संसारभरि भ्रमण गर्न थाल्नुभयो र सतीदेवीको देह गल्दै गएपछि ठाउँ ठाउँमा त्यो शरीर पतन हुँदै गयो र त्यहाँ अनेक प्रकारका सिद्धकोटीहरू उत्पन्न भए, देवी देवताहरू उत्पन्न भए र एउटा मृत शरीरलाई पनि पागलको जसरी प्रेम गर्दै शिवजीले बोक्दै हिँड्नुभएको छ, त्यस्तै गरी हामीले शिवजीको जस्तै प्रेमी भन्नाले, शिवजी जस्तै पति भन्नाले शिवजी जस्तै प्रेम गर्ने पतिको कामना बुझ्नु पर्दछ भन्दै आफ्ना यी दुई वाक्यहरू र समयको अभावलाई पनि बुझ्दै आफ्ना दुई शब्दहरू यही टुङ्गाउन चाहन्छु। र फेरि पनि महिलाहरूको महान पर्व हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना गर्दछु र यस कालिका एफएमलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हस्त धन्यवाद।
हजुर, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो शुभकामना मन्तव्यको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि विदुषी सुश्री उर्मिला अर्यालज्यूलाई। हामी यो औपचारिक खण्डको एकदमै अन्त्यतिर पनि छौँ। अब भने हामीसँग मात्र एउटा मन्तव्य बाँकी रहेको छ र त्यो मन्तव्यको समापन सँगसँगै हामी अनौपचारिक कार्यक्रमको पनि सुरुवात गर्छौँ एकैछिन पछाडि। तर त्योभन्दा अगाडि हामी मन्तव्यलाई यहाँ जोड्दैछौँ। आजको यो औपचारिक खण्डको समापन गरिदिनु हुनको लागि र सँगसँगै अनौपचारिक खण्डको सुरुवातको लागि अनुमति प्रदान गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका सभाध्यक्ष कालिका मिडियाका निर्देशक श्री दीपक पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीका साथ अगाडि स्टेजमा स्वागत गरौँ। धन्यवाद।
धन्यवाद। धन्यवाद समीक्षाजी। कालिका एफएम प्राली र टिभी कालिका प्राली तथा महाकालेश्वर शिव मन्दिरको संयुक्त आयोजनामा नेपाली चेलीहरूको महान पर्व हरितालिका तीजको अवसर पारेर आयोजना गरिएको यस बृहत तीज गीत महोत्सव 2076मा हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने प्रमुख अतिथि विदुषी श्री उर्मिला अर्यालज्यू लगायत हाम्रो यस निमन्त्रणालाई स्वीकारेर आउनुहुने सम्पूर्ण पाहुनाहरूमा हार्दिक आभार प्रकट गर्दै नेपाली चेलीहरूको महान चाड तथा को अवसरमा यस मन्दिरको पवित्र स्थलमा कालिका एफएम, टिभी कालिका तथा महाकालेश्वर शिव मन्दिरको संयुक्त आयोजनामा आयोजित यस कार्यक्रममा उपस्थित भएर हाम्रो यस कार्यक्रमलाई अवलोकन गर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजन तथा रेडियो तथा टेलिभिजनको माध्यमबाट देश विदेशमा रहेर हाम्रो यस कार्यक्रम सुन्नुहुने सम्पूर्ण श्रोता तथा दर्शकगणहरूमा पनि हार्दिक आभार व्यक्त गर्दछु। साथै हाम्रो यस कालिका एफएमले आफ्नो स्थापना कालदेखि नै विभिन्न संस्कार प्रवृत्ति, धर्म, चाडपर्वको अवसरमा विभिन्न प्रकारका कार्यक्रमहरू आयोजना गर्दै आएछ। सायद त्यो महाशिवरात्रिको अवसरमा आयोजित भजन महोत्सव किन नहोस् अथवा हाम्रो कालिका एफएमको वार्षिक उत्सवको अवसरमा आयोजित महिनाव्यापी कार्यक्रम नै किन नहोस्, बालबालिकाको लागि गरिने बाल दिवसको कार्यक्रमदेखि लिएर किसानहरूको घर दैलोमा गएर गरिने कार्यक्रमहरू, असार 15 कोमा गरिने धान दिवसका कार्यक्रमहरू लगाएर विभिन्न साहित्यिक कार्यक्रमहरूदेखि लिएर मोतीराम भट्टको जन्मजयन्ती अवसरमा आयोजित भजन महोत्सव तथा भानु जयन्ती जस्ता लगायत सम्पूर्ण कार्यक्रमहरू गर्दै आएको छ र यसको सम्पूर्ण श्रेय यस कालिका एफएमका अध्यक्ष श्री विक्रम पाण्डेज्यूलाई दिन चाहन्छु। उहाँ आज यस हाम्रो कार्यक्रममा स्वयं उपस्थित हुन नसके पनि उहाँले सम्पूर्ण मलाई आफ्नो तर्फबाट शुभकामना भनेर भनिराख्नु भएछ। त्यो शुभकामना पनि म मेरो तर्फबाट अथवा उहाँको तर्फबाट पनि सम्पूर्ण हाम्रा श्रोता, दर्शक तथा विज्ञापनदाताहरू तथा हाम्रो यस कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण हाम्रा विज्ञापनदाता, हाम्रो रेडियो टेलिभिजन हेर्नु बस्नुहुने दर्शकहरू, श्रोताहरूमा हार्दिक आभार प्रकट गर्दै आजको यस कार्यक्रममा एकदम व्रतको अवस्थामा पनि आएर यहाँ कार्यक्रममा कतिखेर दिदीबहिनीहरूले गीत गाएर नाच्नुहुन्छ भनेर हेर्न आतुर भएर यहाँ हाम्रो अगाडि बसिराख्नुभएका सम्पूर्ण श्रद्धालु दिदीबहिनी तथा आमा बुवाहरूमा धन्यवाद दिँदै यस कार्यक्रमको आजको यस कार्यक्रमलाई यहीँ समापन गरी अब यस प्रत्येक यो हाम्रो तीज गीत कार्यक्रमको जुन नाच्ने गाउने हेर्न आतुर हुनुहुन्छ त्यस कार्यक्रमको शुभारम्भ भएको घोषणा गर्दै आज औपचारिक कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
हजुर, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आजका यस कार्यक्रमका सभाध्यक्ष कालिका मिडियाका निर्देशक श्री दीपक पौडेलज्यूलाई। उहाँले यो औपचारिक खण्डको समापन सँगसँगै अनौपचारिक खण्डको सुरुवात गरेर गइसक्नु भएको छ र सँगसँगै आफ्ना केही भनाइहरू पनि व्यक्त गरेर गइसक्नु भएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसबीचमा हामीमा हाम्रा अतिथि डाक्टर शारदा कुँवर पनि हुनुहुन्छ। उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै साथीहरूलाई ब्याच वितरण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा भने हामी आजका यस कार्यक्रमका प्रमुख अतिथि विदुषी सुश्री उर्मिला अर्यालज्यूलाई मायाको चिनो प्रदान गर्दैछौँ र मायाको चिनो प्रदान गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका सभाध्यक्ष कालिका मिडियाका निर्देशक श्री दीपक पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि विदुषी सुश्री उर्मिला अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, यसको लागि तपाईँलाई हामी हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र हामी निकै खुसी पनि छौँ कि हामीले तपाईँ जस्तो महान व्यक्तिलाई यो कार्यक्रममा आज पाएका छौँ प्रमुख अतिथिको रूपमा। र यो सँगसँगै औपचारिक कार्यक्रमको समापन भइसकेको छ। तपाईँहरू पनि एकदमै आतुर हुनुहुन्छ, कति बेला तीजको गीतहरू बज्ला, तीजको गीत गाउनुहोला, अगाडि आएर महिला दिदीबहिनीहरू सँगसँगै छमछम्ती नाच्नुहोला र हामी पनि नाच्न पाइएला भनेर कुरेर बस्नु भएको छ। अब एकैछिन पछाडि नै तपाईँहरूले रमाइलो कार्यक्रम हेर्न पाउनुहुनेछ। र अबको क्रममा भने बाँकी कार्यक्रम सञ्चालन गर्नको लागि, विशेष गरी रमाइलो कार्यक्रम सञ्चालन गर्नको लागि म स्टेजमा सहकर्मी मुना लम्तरी मगरलाई बोलाउँदै म यो औपचारिक खण्डको यो कार्यक्रमबाट म समीक्षा पुरीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार। एकचोटि सहकर्मी मुना लम्तरी मगरको लागि जोरदार ताली। अबको क्रममा भने बाँकीको कार्यक्रम उहाँले सञ्चालन गर्नुहुनेछ। धन्यवाद।